हिजो दुर्गा प्रसाईं जसरी विद्रोह गरेर निस्किनु भयो, आज मलाई पनि त्यही अवस्थामा पुर्याएको छ यिनीहरूले। र
जस्तै कि दुर्गा प्रसाईंको जस्तो समस्या सेम तपाईँको पनि फरक परेन नि त।
उहाँको र मेरो समस्या उस्तै हो, फरक यति हो उहाँको ठुलो लगानी थियो, मेरो सानो लगानी थियो। उहाँलाई पनि हिजो चाहिँ राज्यका माथिल्ला निकायका नेताहरूले नै तिमी काम गर भनेर भनेकै कारणले उहाँले विश्वास गरेर काम गर्नुभयो र एउटा नेपालमै केही गर्छु भन्ने व्यक्ति पनि हो उहाँ। मैले पनि त्यही हो, दमकमै केही गर्छु हैन, यो देशमै केही गरौँ भनेर लागेँ। मलाई पनि आज आश्वासन सुरुमा दियो, अहिले चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा रिसिभी राखेर मलाई व्यवसाय दर्ता गर्न दिनुभएको छैन। तर यसको परिणाम जनप्रतिनिधिलाई पनि यसले कहीँ न कहीँ त हिट गर्छ भन्ने लाग्छ मलाई।
नमस्कार लकीजी, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
आज कसरी परिचय दिनुहुन्छ तपाईँ आफू?
म चाहिँ व्यवसायी हो। दमकमा व्यवसाय गरेको लगभग 15 वर्ष भयो। त्योभन्दा बाल्यकालदेखि नै मैले जब मेरो चेतन मनले म आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने मलाई महसुस भयो, त्यो बेलादेखि मैले मेरो परिवारलाई पनि दुःख नदिकन आफ्नो लागि बाँचेको मान्छे हो।
तपाईँ उद्योग वाणिज्य सङ्घमा पनि केही समय नेतृत्व गर्नुभयो, कति कार्यकाल चाहिँ कति वर्षसम्म गर्नुभयो?
3 वर्षको कार्य।
3 वर्ष गर्नुभयो।
हजुर,
त्यहाँ के को भूमिका थियो तपाईँको?
मैले कार्य समिति सदस्यको रूपमा काम गरेको।
आज यति अब अलिकति सानै उमेरमा भनौँ होइन, तपाईँ अहिले व्यवसायमा चाहिँ अगाडि हुनुहुन्छ, तपाईँको नामसँगै आफै लक्की पनि हुनुहुन्छ कि क्या हो जस्तो महसुस गरेँ, के लाग्छ?
हजुर, खास नाम चाहिँ मेरो बिन्दु सिटौला हो, तर मेरो कम्पनीको नाम चाहिँ Lucky Interior Decor, Lucky Traders and Suppliers लगायतको छ। त्यस कारणले मलाई चाहिँ लक्की भनेर चिन्नुहुन्छ धेरैले।
धेरैले लक्की भनेर चिन्नुहुन्छ।
हजुर हजुर,
यति बेला नेपालबाट युवा युवतीहरू धेरै अन्तर्राष्ट्रिय देशमा रोजगारको सिलसिलामा विदेश पलायन हुँदै गर्दाखेरि आज तपाईँले त नेपालमै बसेर केही गर्न पनि खोजिराख्नु भएको छ। यसको लागि त सरकारले पनि धेरैभन्दा धेरै प्रोत्साहन, हौसला सँगसँगै साथ र समर्थन पनि दिनुपर्ने हो, होइन?
त्यस्तो हुन्छ र नै हाम्रो सरकारले हामीलाई सहयोग गर्छ भन्ने त मलाई लाग्दैन हैन।
भनिदिनुहोस् आज। कसरी?
जसरी हुन्छ व्यवसायको ढाड सेक्ने खालको मात्र काम छ। र जस्तो हामीले राज्यलाई संसारकै महँगो कर हामी तिर्छौँ हैन, तर पनि मैले कर तिर्दै गर्दा मैले खुसीले कहिल्यै कर तिर्दिनँ क्या।
हो।
कारण म वृद्ध भएपछि मलाई यो कर बापतको फिर्ता के दिन्छ त्यो पनि थाहा छैन। मेरो भविष्य यही देशमा सुनिश्चित छ भन्ने अहिले आएर म अन्यलमा छु। मेरो बालबच्चाहरू आउने पिँढीहरू पनि यो देशमै बसेर भविष्य खोज्ला भन्ने कुरा पनि शङ्कास्पद अवस्था सिर्जना गरेको छ। राज्यको व्यवस्थादेखि लिएर चाहिँ यो एक किसिमको जुन हुन्छ नि सरकारवाला निकायहरूको ज्यादतीका कारणले गर्दा मलाई अहिले यस्तो लाग्छ, म 15 वर्ष अगाडि मैले युरोपको राम्रो अवसर त्याग गरेर यही देशमा काम गर्नुपर्छ भनेर म लगायत मेरो परिवारका सबै सदस्यलाई र इभन मेरो श्रीमानलाई पनि मैले यही देशमा आउँछौ भने मात्र बिहा गर्छु भन्ने एउटा शर्त राखेर नेपालमा बोलाएको मान्छे। म स्कुलहरूमा कलेजहरूमा गएर युथहरूलाई हामी नेपालमा बस्नुपर्छ, नेपालमा अवसर छ भन्ने मान्छे। मैले एज अ मोटिभेटरको रूपमा पनि काम गरेको मान्छे। तर आज मलाई नै मैले गलत गरेछु, म सायद आजभन्दा 15 वर्ष अगाडि युरोपतिर गएको थिएँ भने म वेल सेटल हुन्थेँ होला त्यहाँ भन्ने मलाई महसुस हुन्छ।
आज चाहिँ गलत गरेछु भन्ने चाहिँ तपाईँलाई लाग्छ।
हजुर
जस्तो कि केही महिना अगाडि भनौँ, नगरपालिकामा पहिलोचोटि नगरपालिकाको गेट अगाडि नै पहिलोचोटि पत्रकार सम्मेलन गर्ने लक्की सिटौला, वास्तविक त्यतिखेरको समस्या के थियो र अहिले त्यो समस्या के भइरहेको छ त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर हजुर, समस्या चाहिँ एकदमै सानो समस्या हो, तर अहिले विकराल समस्याको रूपमा बनाइएको छ। जनप्रतिनिधिहरूको कारणले म एकदमै पीडित भएको छु। त्यो भनेको चाहिँ मेरो आफ्नै जग्गामा मैले व्यवसाय गर्न पाइनँ।
अहिले आफ्नै जग्गामा व्यवसाय गर्न पाउनु भएन भने यो त कहाँसम्मको एउटा अन्याय हो, त्यो पनि प्रश्न खुलाइदिनुहोस् कसरी?
पाइनँ।
त्यो चाहिँ अब जनप्रतिनिधिहरूलाई नै हजुरहरूले प्रश्न गर्नुहोला होइन, व्यवसाय गर्न किन नपाउने भनेर। एउटा नेपाली नागरिकले पूर्व पश्चिम जहाँ गएर पनि आफ्नो देशमा व्यवसाय गर्न पाउँछ। तथापि म त यो दमकमै जन्मिएको, दमकमै हुर्केको, दमकमै व्यवसाय गरेको मान्छे, म एउटा व्यवसायमा इस्टाब्लिस भइसकेको मान्छे, सामाजिक गतिविधिमा पनि म त्यत्तिकै एक्टिभ छु। साँच्चै भन्यो भने जनप्रतिनिधिहरूले त्यति काम गरेका छैनन्, त्योभन्दा ज्यादा त मैले काम गरेको छु सामाजिक क्षेत्रमा। यही दमकमा चाहिँ मान्छे मरेर लास डुङडुङती गनाउँदा पनि घरमा परिवारका सदस्य बाहेक अरू कोही हुँदैन, तर त्यो लास उठाउने पैसा नहुँदाखेरि ती मान्छेहरूले मलाई बोलाएर मैले व्यवस्थापन गर्नुपर्ने परिस्थितिहरू पनि मैले देखेको छु समाजका अवस्थाहरू। त्यस्तो अवस्थामा पनि जनप्रतिनिधिलाई नसम्झेर मलाई सम्झिए भनेपछि त सायदै जनप्रतिनिधिभन्दा राम्रो काम त मैले गरेँ होला नि त।
विश्वास गरे, भरोसा।
तर पनि म जतिको समाजमा बोल्न सक्छु, काम गर्न सक्छु, म अब्बल महिला हो भन्ने मान्छेलाई पनि जुन किसिमले राज्यले दुःख दिएछ, यसको त कुनै शब्दमा म व्यक्त गर्नै सक्दिनँ क्या। उहाँहरूलाई गाली गर्ने पनि शब्द छैन मसित त। अब त
भनेपछि अहिलेसम्म आफ्नै जग्गामा व्यवसाय दर्ता गर्न पाउनु भएको छैन।
व्यवसाय गर्न पाइएन।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ त? तपाईँ जानुभयो, आज जग्गाको कर ट्याक्स त तिर्नु भएको छ, प्रतिक्रिया कस्तो आउँछ?
पहिले पहिले उहाँहरूको प्रतिक्रिया भनेको हुन्छ हुन्छ भन्ने भयो। पछिल्लो एक वर्षसम्म म त्यही हुन्छमा पर्खेँ। त्यही कारणले मैले सबै मेरो चाहिँ उद्योगमा लाग्ने सबै खर्चहरू पनि भइसक्यो र जब मेरो सबै इन्भेस्टमेन्ट भइसक्यो तत्पश्चात उहाँहरूले व्यक्तिगत बदनियतपूर्वक दुश्मनी लिनु भएको छ। र यो भनेको चाहिँ एउटा जनप्रतिनिधिले सेवाग्राहीलाई गर्ने खालको नभएर पुर्खौली दुश्मनी मोले जस्तो गरिकन उहाँहरूले मसित व्यवहार गरिरहनु भएको छ। अब यसको अन्त्य कहाँ कसरी कहिले हुन्छ त्यो पनि मलाई थाहा छैन।
तपाईँले आफ्नो व्यवसाय चाहिँ दर्ता गरिसक्नु भएको थियो।
मैले कम्पनी रजिस्टर कार्यालय र आन्तरिक राजस्व कार्यालयमा दर्ता गरेँ। त्यसपछि घरेलुमा दर्ताको प्रक्रियामा मसित त्यो सबै डकुमेन्टहरू रेडी छ। घरेलुले दमक नगरलाई व्यवसाय दर्ताको लागि भनेर चिठी सर्जिबिन गरिदिनु भनेर चिठी काट्यो। सर्जिबिन पनि भयो। सर्जिबिन भनेको चाहिँ व्यवसाय दर्ताको अन्तिम प्रक्रिया हो। मेरो फिल्डमा गएर सदियारहरू सबैलाई साइन पनि गराउनु भयो, तर अन्तिममा आएर चाहिँ मेरो व्यवसाय दर्ता भएन।
ठ्याक्कै कारण एउटै मात्रै तपाईँले अहिलेसम्म बुझेको, वार्डसँग नगरसँग एउटै मात्रै कारण बुझेको, रोक लगाउनुको अथवा तपाईँलाई रोक्नुको एउटै मात्रै कारण केही बताउनु उहाँहरूले?
मैले एकै शब्दमा भन्नुपर्दा अब व्यक्तिगत इगो र राजनीतिक प्रतिशोध मात्र हो।
यही नै हो।
हजुर।
भने एउटा नेपालीले केही नेपालमै गर्छु भनेर व्यवसाय दर्ता गर्नु नपाउनु भनेको त धेरै ठुलो कुरो हो, होइन?
यस्तो छ चन्द्र सर, अब मेरो व्यवसाय दर्ता के कारणले भएन भनेर मैले सूचनाको हक अन्तर्गत चाहिँ पटक पटक ओडामा नगरमा चाहिँ सूचना अधिकारीलाई चाहिँ सूचना पठाइरहेको छु, भनेको निवेदन दिइरहेको छु, दर्ता नहुने कारण लेखेर दिनुहोस् भनिरहेको छु, उहाँहरू दिनुहुन्न। अस्तिसम्म जग्गा कमलमा पर्छ भन्नुभएको थियो, कमलले दमकमै पर्छ भनेर चिठी लेखिदिएको छ। अब के कारणले रोकियो भन्नु न आफै हजुर।
कति साल भयो यसरी भौतारिनु भएको?
म लगभग 2 वर्ष र 2-3 महिना भयो जनप्रतिनिधिहरू नयाँ आए लगत्तै नै मैले यो काम गर्न खोजेको हो, त्यहाँदेखि नै मलाई समस्या आएको छ।
भनेपछि लगभग दुई वर्ष नागिसक्यो।
2 वर्ष नागिसक्यो
दर्शक पनि हेर्नुहोस् त, नेपालमा रोजगारको सिलसिलामा केही युवाहरूलाई युवतीहरूलाई रोजगार दिउँ न त भन्ने व्यक्ति, एउटा समाज सेवामा धेरै समय बिताएका व्यक्ति लक्की सिटौलाले आफ्नो व्यवसाय दर्ता गर्न नपाउँदाको पीडा आज 2-2.5 वर्ष भइसकेको छ। धेरै ठाउँका सम्बन्धित निकायहरू पुगे, पत्रकार सम्मेलन गरे, तर आजसम्म पनि उहाँले आफ्नो के हो त यथार्थ कुरा, व्यवसाय दर्ता गर्न नपाउनुको कारण के हो भन्ने मात्र एउटै मात्र रिजन उहाँले बताइसक्नु भएको छ। र यो विषयको निरन्तर हामी फलोअप गर्नेछौँ र तपाईँहरूमाझ जस्तो तस्तै यो जुन आजको विषय एउटा दुर्गा प्रसाईले आफ्नो व्यवसाय दर्ता गरिसकेपछि, उहाँले लाइसेन्स प्राप्त गरिसकेपछि उहाँले चाहिँ एफिलिएसन पाएको थिएन, सम्बन्धन पाएको थिएन। 14 वर्षसम्म उक्त उहाँको सामानहरू सडेर गलेर गएको थियो। दुर्गा प्रसाईं 3 वर्षपछि त्यो उक्त आफूलो लगानी लगाएको ठाउँमा पुग्दा धुरु धुरु रुँदै हिँडेको थियो। हुन त व्यवसाय कसैको धेरै लगानीमा होला, कसैको ठुलो लगानीमा, कसैको कम्ती लगानीमा होला, तर व्यवसाय भनेको सबैको एउटै हो। आज लक्की सिटौलाको पनि यही भएको छ। र जस्तै कि तपाईँको त्यहाँ 2 करोडको लगानी छ अहिले, त्यहाँ त सामानहरू धेरै।
भइसक्यो। हजुर। 2 करोडको त त्यो चाहिँ सामानहरू यताउतिको हो। अब त्यो जमिन पनि त मैले त खुन पसिना गरेर नखाई नखाई गरेको हो होइन। कि त मेरो जमिन होइन भने त मालपोत नापीले जवाफ दिन्छ होला, मलाई के कसरी पास गरिदियो हो भने त मेरो जमिन हो कि होइन भनेर यदि शङ्का लाग्दा त सरकारवाला निकायहरूले त्यसको पनि त निकाय होलान्, उहाँहरूले खोजी गर्दा हुने हो नि त।
अहिले जमिनको राजस्व तपाईँले तिर्दै हुनुहुन्छ?
मैले जमिनको राजस्व तिरेको थिएँ। अर्को रमाइलो कुरा हजुरलाई भनिदिन्छु, मैले तिरिरहेको राजस्व पनि तिर्न बन्द गरिदिनु भएको छ वडा अध्यक्षले।
अहिले राजस्व लिनुहुन्न?
वडा अध्यक्षले सिस्टममा के भनेको छ भने वडा अध्यक्षको आदेशमा कर तिर्न कट्टा गरिएको छ भनेर मेरो जग्गाको कित्ता नम्बरसहित हालिदिनु भएको छ। यो कुन कानुनले दिन्छ होला?
ओहो, कति वर्ष अगाडि कर तिर्दै हुनुहुन्थ्यो र यो जुन कति वर्ष पछाडि?
मैले 2072 सालमा जमिन किनेको, त्यहाँदेखि मैले निरन्तर कर तिरिरहेको छु। वडा नम्बर 1 मा नै कर तिरेको मैले धेरै धेरै वर्ष त पछिल्लो 2 वर्ष चाहिँ मैले वडा नम्बर 5 मा तिरेँ। किन भन्दा मेरो स्थायी बसोबास वडा नम्बर 5 हो र मेरो घर नजिकै वडा कार्यालय भएको कारणले गर्दा आफ्नो नगरमा जहाँ पनि कर तिर्न पाउने स्वतन्त्रता पनि छ, त्यस कारणले मैले त्यहाँ कर तिरेको थिएँ। तर अहिले चाहिँ कर कट्टा गरिएको छ।
जस्तै लकीजीलाई के लाग्छ, आज तपाईँ जतिको एउटा बौद्धिक मान्छे होइन, समाजसेवी मान्छे, केही सम्बन्धित ठाउँहरूबाट पनि तपाईँले सेवा सुविधा दिइसक्नु भएको व्यक्ति आज तपाईँ जस्तो व्यक्ति नै यसरी चाहिँ अन्यायमा हुनुहुन्छ?
दुःख लाग्दो कुरा चाहिँ के छ भने मैले यही देशमा काम गर्छु, यहीँको स्थानीयलाई रोजगारी दिन्छु होइन, अनि यहीँनेरि चाहिँ एउटा उदाहरणीय व्यक्तिको रूपमा नेपालमा पनि अवसर छ है भनेर एउटा चाहिँ उदाहरण देखाउनुपर्छ भनेर मैले चाहिँ समाजलाई पनि भन्दै आएको, आफैले पनि गर्दै आएको मान्छेलाई राज्यले सहयोग गर्ने ठाउँमा यो खालको बदमासी बदनियत राखेर मलाई जुन गलत गरेको छ यसको त कुनै कुराले क्षतिपूर्ति हुँदै हुँदैन हैन। अब राज्य नेपालको कानुन अनुसार चाहिँ वडा अध्यक्षको अथवा जनप्रतिनिधिको कारणले गर्दा कुनै बाटो बनिएन र त्यो बाटोमा कोही सेवाग्राही हिँड्दै गर्दाखेरि उसको दुर्घटना भयो भने त्यसको क्षतिपूर्ति बिहोर्नुपर्छ। अब यो सबैको क्षतिपूर्ति कसले बिहोर्छ भन्ने पनि कुरा हो। अब मैले अन्तिम विकल्प भनेको यदि मेरो व्यवसाय दर्ता भएन भने मैले कि त म आफू सुसाइड गर्नु पर्यो, होइन भने मैले अब अरू विकल्पको रूपमा म विद्रोही भएर निस्किनु पर्यो। हिजो दुर्गा प्रसाईं जसरी विद्रोह गरेर निस्किनु भयो, आज मलाई पनि त्यही अवस्थामा पुर्याएको छ यिनीहरूले। र
जस्तै कि दुर्गा प्रसाईंको जस्तो समस्या सेम तपाईँको पनि फरक परेन नि त।
उहाँको र मेरो समस्या उस्तै हो, फरक यति हो उहाँको ठुलो लगानी थियो, मेरो सानो लगानी थियो। उहाँलाई पनि हिजो चाहिँ राज्यका माथिल्ला निकायका नेताहरूले नै तिमी काम गर भनेर भनेकै कारणले उहाँले विश्वास गरेर काम गर्नुभयो र एउटा नेपालमै केही गर्छु भन्ने व्यक्ति पनि हो उहाँ। मैले पनि त्यही हो, दमकमै केही गर्छु होइन, यो देशमै केही गरौँ भनेर लागेँ। मलाई पनि आज आश्वासन सुरुमा दियो, अहिले चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा रिसिभी राखेर मलाई व्यवसाय दर्ता गर्न दिनुभएको छैन। तर यसको परिणाम जनप्रतिनिधिलाई पनि यसले कहीँ न कहीँ त हिट गर्छ भन्ने लाग्छ मलाई।
जस्तो कि दुर्गा प्रसाईंको जस्तै समस्या आज लक्की सिटौलाको होइन, त्यहाँनिर फोटोकपी नै भन्दा फरक परेन।
हजुर हजुर, परेन।
यो समस्या दुर्गा प्रसाईंले चाहिँ थाहा पाउनु भयो भएन अथवा तपाईँले भन्नुभयो भएन?
होइन, दुर्गा प्रसाईंसँग मेरो त्यसरी भेटघाट भएर कुरा त भएको छैन, तर उहाँलाई यो विषयमा थाहा छ।
उहाँलाई थाहा छ, तपाईँले जानकारी गराउनु भयो?
हजुर, मैले एकचोटि फोनमा चाहिँ दाइ यस्तो यस्तो भइरहेछ भने ठिकै छ भेटेर गफ गरौँ, समस्याको प्रकृति उस्तै रहेछ भन्नुभएको थियो।
प्रकृति उस्तै रहेछ, भेटेर भेट भन्नु।
हजुर हजुर हजुर।
अब तपाईँको अब यो धेरै पत्रकार सम्मेलन गर्नुभयो, आज एउटा नारी अन्यायमा परेर त तपाईँले नगरपालिका गेट अगाडि नै पत्रकार सम्मेलन गर्नुभयो होइन?
म तपाईँहरूको अगाडि हाँसेर हिँडिरहेको छु, तर म कति रुन्छु कति पीडा छ भन्ने मलाई मात्र थाहा छ नि। ब्याङ्कले चाहिँ घरमा बस्न दिएको छैन होइन, दिनैपछि ब्याङ्कको चाहिँ फोन जान्छ, चिठी जान्छ। मैले व्यवसाय गर्न नपाएकै कारणले गर्दा आज आर्थिक रूपमा जुन क्षति बिहोरेँ अब मैले थेग्न नसक्ने अवस्थामा छु। र भोलि यदि मलाई तलमाथि केही भएको खण्डमा चाहिँ म आज मिडिया मार्फत पनि भन्छु, यसको मैले अस्ति दमकमा हजुरलाई जानकारी गराउँ, यही साउन 1 गते दमकको चाहिँ सबै राजनीतिक दलको चाहिँ नगर सभापतिहरूलाई बोलाएर एउटा छलफल पनि गरेँ। तपाईँहरूले मलाई केही न केही सहयोग गर्नुहुन्छ भन्ने आशले मैले अन्तिम पटक तपाईँहरूलाई सहयोग माग्दैछु। मेरो व्यवसाय दर्ता हुँदैन भने कि त वडा अध्यक्षले लेखेर दिनु पर्यो, म चित्त बुझाउँला नहुने कारणसहित। हुन्छ भने किन मलाई दुःख दिइरहनु भएको छ, कहिलेसम्म दुःख दिनुहुन्छ? जब त्यो मेसिनहरू सबै काम नलाग्ने अवस्था भइसकेपछि मलाई दर्ता दिनुभयो भने त्यसको चाहिँ जुन लस छ त्यो मैले कसरी बियर गर्ने? मैले उहाँहरूलाई के पनि भने भने राजनीतिक दल पनि त एउटा सरोकार व्यक्तिहरू हो, उहाँहरूलाई मैले भने यदि म मरिहालेँ भने चाहिँ तपाईँहरूले मेरो फोटोमा रिप पनि नलेख्नुहोस्, किनभने बाँच्दाखेरि मान्छेलाई चाहिँ के भयो भनेर उसलाई चाहिँ एउटा उसको लागि दुई शब्द बोल्न नसक्ने, अनि मरिसकेपछि चाहिँ तपाईँको सम्मान गर्ने, तपाईँको चाहिँ समवेदना व्यक्त गर्नुको कुनै अर्थ छैन।
गरेर खान नदिने।
धेरै सम्मानित व्यक्तिहरू दमकमा पनि त्यसरी बित्नु भएको छ क्या, दमकले नचिनेका तर दमकका छिमेकी नगरहरूले सम्मान गरेर चाहिँ दमकले मलाई चिनेन भन्नेका व्यक्तिहरूलाई अनि मरेपछि चाहिँ उहाँको नाममा आधी झन्डा झुकाउने कामहरू पनि भएका छन्। यो एकदमै गलत हो। मान्छे बाँच्दाखेरि मान्छेको कामको मूल्याङ्कन हुनुपर्छ, मरेपछि कुनै औचित्य छैन भन्न चाहन्छु।
सम्पत्ति दिनौँ दिन वर्षै पछि हामीले राज्यलाई कर तिरेका, ट्याक्स बुझाएका, तर गर्दै गर्दा आज व्यवसाय दर्ता गरौँ न त, व्यवसाय सञ्चालन गरौँ, विदेश किन जाने, नेपालमै केही स्वरोजगार भित्रौँ भनिरहँदा आज आफ्नो व्यवसाय दर्ता गर्न नपाउँदा एउटा उदाहरण रूपमा त नभनौँ, एउटा जटिल समस्या नै हो यो। र सम्बन्धित निकाय सबै ठाउँतिर पुग्नुभयो। हामी यो विषयको निरन्तर फलोअप गर्नेछौँ। हामी सम्बन्धित निकाय, वार्ड कार्यालय र नगरपालिका पनि जानेछौँ। सँगसँगै लक्की सिटौलाले बनाउनु भएका, जहाँ उहाँले चाहिँ एउटा कम्पनी सञ्चालन, कम्पनी दर्ता गरेर एउटा जुन उद्योग सञ्चालन गरिराख्नु भएको थियो, हामी उक्त ठाउँमा पनि जानेछौँ। लक्कीजी, हामी अन्त्यमा छौँ। यति बेला सबै सम्बन्धित निकायहरूलाई, सरकारवालाहरूलाई र तपाईँले जति पनि जानेका बुझेका व्यक्तिहरूको ढोका ढोका ढकढकाउनु भयो, सम्बन्धित निकाय सबै ठाउँ पुग्नुभयो, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
सरकारवाला निकाय र जनप्रतिनिधिलाई के भन्छु भने तपाईँ सधैँ जनप्रतिनिधि हुनुहुने छैन। तपाईँले आफूलाई राजा जति बेर ठानिरहनु भएको छ र हिजो चाहिँ त्यो राजाको शासन पनि यिनै नेपाली जनताले ढालेका थिए हैन, र अहिले तपाईँ चाहिँ राजा बनिन खोज्दै हुनुहुन्छ। एउटा राजा फ्यालेर चाहिँ यहाँ टोल टोलमा गाउँ गाउँमा राजा बनेका छौँ। तपाईँहरू सबैलाई होसियार हुनुहोस् भन्न चाहन्छु।
हस्, यस विषयमा तपाईँसँग हामी निरन्तर जोडी पनि रहनेछौँ। समय र संवादको लागि धन्यवाद।